नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। मैले चाहिँ वन पिसको फुल भिडियो बनाइसकेको छु। यो चाहिँ मेरो तयार भएको वन पिस हो। मैले ठुलो व्यक्तिकै साइज बनाएको हो र राम्रोसँग हजुरलाई सिकाएको छु र यसको पार्ट 1 पार्ट 2 पनि छैन, मैले एउटै पार्टमा पुरा भिडियो राखेको छु। हजुरलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यसलाई मैले कुरुसले बुनेको हो। हजुरले यदि मेरो यो च्यानल हेरेर पनि अझैसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। म सुरु गर्छु। मैले कुरुसले बुन्दैछु र यस्तो 3 प्लाई वर्तमान उनले बुन्दैछु र यो बुन्नको लागि मैले 9 नम्बरको कुरुस प्रयोग गर्दैछु र यसमा मेरो टोटल 400 ग्राम धागो प्रयोग हुँदैछ। सुरुमा यसरी, त्यसपछि ए अनि यसमा राखेर सिक्री बनाउने अनि बुन्न सुरु गर्ने। 3 सिक्री तान्ने, 1 2 3, 3 सिक्री तान्ने, त्यसपछि यसरी भरण राख्ने अनि यो सुरुको सिक्रीमा राख्ने अनि यसरी बुन्ने। त्यसपछि सुरुमा यो एक घरलाई मात्रै बुन्ने, त्यसपछि दोस्रो स्टेपमा दुई घरलाई एक घर बनाउने अनि तेस्रो स्टेपमा फेरि दुई घरलाई एक घर बनाउने। 3 चोटि बुनेर बल्ल सकिन्छ। त्यसपछि सुरुमा फेरि यस्तै गरी गराउने अनि यो अन्तिमको यसरी हेर्ने बेला यहाँनिर घर देखिन्छ, अन्तिमको घरमा यसरी दुई घरमा यसै गरी राख्ने कुरुसलाई, त्यसपछि फेरि यसरी ल्याउने अनि सुरुमा यो घरलाई मात्रै, त्यसपछि अब यो र यो घरलाई, त्यसपछि अन्तिममा यो र यो घरलाई, त्यसपछि फेरि यसै गरी राख्ने अनि योतिर हेर्ने बेला घर देखिरहेको हुन्छ, यी दुई घरलाई नै यसरी टिप्ने। यो मुनितिर घर बन्दै गइरहेको हुन्छ। यी जुन यो बुनिन्छ सुरुमा यही नै घर बन्छ अर्को चोटिको बुनाइमा। यी यस्तो भयो, त्यसपछि दुई घर भयो, त्यसपछि अन्तिममा पनि दुई घर गराएपछि यो यसरी लामो बन्दै जान्छ। हेर्नुहोस्, यसरी मैले यसै गरी धेरै लामो नै बनाउने छु। मैले घर गन्दैन, मैले इन्चमा नापेर हजुरलाई देखाउने छु। यसै गरी बुन्दै जानु सुरुमा। यसरी सुरुमा बनाएर सक्ने, त्यसपछि जोड्ने। मैले कति इन्च बनाएँ नापेर देखाउँदैछु। मैले 35 इन्च बनाएको छु 36 छातीको लागि। मैले चाहिँ सिक्री गनेन किनकि मैले सिक्रीबाट बुनेन, त्यसैले। अब यति भइसकेपछि यसलाई एकदम यसरी सिधा बनाउनुहोस्, ए न बटारियोस्, यसरी सिधा बनाएर यसमा जोड्ने। ए स्क्रिनमा पुरै देखिँदैन। यसरी अब मैले यहाँनिर जोड्छु।
यसरी। त्यसपछि फेरि यसै गरी अनि अन्तिममा मुनिको सिक्री र योतिरको सिक्रीलाई यसरी, त्यसपछि यसरी बन्ने गर्छ। अब यति भइसकेपछि योतिर नबुन्नुहोस्, यसरी फर्काएर योतिर बुन्नुहोस्। यो उल्टोलाई भित्रपट्टि बनाएर नबुन्नुहोस् कि उल्टोलाई यसरी बाहिरपट्टि बनाएर बुन्नुहोस् अनि राम्रो मानिन्छ। अब 3 घर तान्ने, 1 2 3 घर तान्ने अनि प्रत्येक सिक्रीमा बुन्दै जाने। अब मैले चाहिँ मुनिबाटै लग्छु, यो माथिको एक्लै लैजान्न कि दुईवटा घर देखिरहेको छ, मुनिबाटै लैजान्छु। यसरी गराउने अनि एकैचोटि सबै घर बुन्ने। 3वटा घर हुन्छ, 3वटा घर नै एकैचोटि यस्तो गराउने, फेरि एकैचोटि 3वटा घर बुन्ने। सबै बुनाइ यस्तै गराउँदै जाने, यस्तो गराउने। 1 2 3वटा हुन्छ, त्यसैले 3 घर नै सबै बुनिहाल्ने। यस्तै गराएर मैले सबै बुन्दै जान्छु। यसरी सबै बुनेर सक्ने। त्यसपछि अन्तिममा यहाँनिर यो घरसँग यसरी जोड्ने। त्यसपछि फेरि 1 2 3 सिक्री तान्ने अनि सेम बुनाइ रिपिट गरेर बुन्दै जाने फेरि पनि। अब मैले यही बुनाइ रिपिट गर्दै केही इन्च बुन्छु। अब फेरि यसै गरी प्रत्येक घरमा बुन्दै जाने। प्रत्येक घर घरमा घरलाई नछोडेर र एक घरमा डबल पनि नबुनेर यसरी प्रत्येक घरमा बुन्दै जाने। यसरी मैले कम्मरको भागसम्म पुग्ने गरी टोटल 13 इन्च बुनिसके।
यी 13 इन्चसम्म मैले बुनेर सकिसकेँ। अब यति बुनिसकेपछि मैले यसलाई अलिकति बढाउँदैछु, किनकि छाती र कम्मरको भाग पुरा भइसकेपछि हिपको भागदेखि अलिकति बढाउनु पर्छ यसलाई। त्यसैले अब यहीँदेखि म घर बढाउन सुरु गर्छु। एक घरमा त्यत्तिकै बुन्ने र एक घरमा दुई घर बुन्दै जाने। यसरी 1 2 3, 3 सिक्री तान्ने। अगाडि योदेखि मुनितिर एक सिक्रीमा बुनिसकेपछि एकैचोटि 3 घरलाई सकाइन्थ्यो भने अब चाहिँ यहाँनिर एक सिक्रीमा बुन्ने तर सकाउने बेला चाहिँ दुईचोटि गरेर सकाउने। जस्तै एक घर ल्याउने अनि एकचोटि अनि दुईचोटि, अब यसै गरी बुन्दै जाने। एक सिक्रीमा त्यत्तिकै एक जाली मात्र ल्याउने, एक सिक्रीमा दुई जाली ल्याउने। यी एक अनि यसैमा दुई, त्यसपछि एक सिक्री त्यत्तिकै बुन्ने, एक सिक्रीमा दुई जाली ल्याउने, यी अनि फेरि एक घरमा यानि कि एक सिक्रीमा एक जाली मात्रै, त्यसपछि फेरि एक घरमा दुईचोटि एउटैमा, यी अनि एउटामा यसरी एकचोटि मात्रै, त्यसपछि एउटामा फेरि एकचोटि अनि फेरि यसैमा दुईचोटि, यी यसरी एक घर single double single double single double single double गराउँदै लैजाने। अब यो लाइन यसरी, अब फेरि सिङ्गल डबल फेरि एक घरमा 1 2, फेरि सिङ्गल 1, फेरि डबल 1 2, सिङ्गल फेरि 1, डबल फेरि 1 2, यसै गरी यो लाइन पुरा गर्छु म। यसरी एक घरमा दुई जाली र एक घरमा एक जाली लिएर मैले पुरै राउन्ड पुरा गरिसकेँ। यसरी एक राउन्ड बनाइसकेपछि यदि हजुरहरूको हिपमा राम्रै तलमाथि गर्न बन्ने भयो भने चाहिँ तपाईले यति बनाउनुहोला, होइन भने अर्को राउन्ड पनि तपाईहरूले बढाउन सक्नुहुन्छ। यसरी फेरि यहीँनिर जोड्ने अनि 1 2। अब एक लाइन यसरी बुनिसकेपछि सरासर फेरि प्रत्येक घरमा एक एक ल्याउँदै बुन्दै जाने।
यसरी एक घरमा एक जाली मात्रै ल्याउने। अब यसै गरी म फेरि पनि धेरै बुन्छु। यसरी एक एक जाली गराउँदै फेरि यहाँनिर जोड्न आउने, फेरि अर्को लाइनबाट यतातिर बुन्दै गएर फेरि यतिर यसै गरी यहाँनिर जोड्दै बुन्दै गर्ने। अब म यसै गरी केही लाइन फेरि बुन्ने छु। यसरी मैले धेरै बुनेर सकिसके। अब तपाईहरुलाई कति लङ बनाउनु पर्ने हो त्यही अनुसार बुनेर सकिसकेपछि अन्तिममा फेरि सरासर बुन्नु पर्नेछ सिक्री नटानेर, किनकि यो सिक्री टानेर अलिकति लुज भइरहेको छ। अब सिक्री नटानेर सिम्पल बुन्नु पर्नेछ। मैले चाहिँ 13 इन्च माथितिर बनाएको थिएँ भने 13 इन्च भन्दा मुनितिर मैले ठिक 15 इन्च बनाएको छु यहाँदेखि यसरी। अब यति 15 इन्च मुनि बुनिसकेपछि यसको बिट मार्ने बेला सिक्री नटान्ने, सरासर तपाईहरुले चाहिँ सिम्पल बुन्नुपर्नेछ। यसरी सिक्री यसरी नटान्ने, अन्तिममा यो बुनिसकेर अन्तिममा यसरी प्रत्येक घरमा यस्तो गराएपछि लुज हुँदैन। एकैचोटि यसरी गराउने अनि यसरी यसरी पुरै राउन्ड गराउनु पर्छ, एक राउन्ड मात्रै फेरि। यसरी प्रत्येक घरमा सिक्री नटानेर डबल भरण नराखेर यसरी सिङ्गल सिङ्गल पुरै बुनेर सक्ने। मैले सक्छु एक लाइन बुनेर। यसरी बुन्दै आएर जहाँनिरबाट सुरु गरेको त्यहीँनिर आइसकेँ म। यसरी एक राउन्ड सरासर भरण नराखेरै बुनिसकेपछि अब यसलाई यहीँनिर बन्द गरिदिने, यस्तो गराउने अनि एकचोटि फेरि सिक्री तानेर यति चुडाइदिने। त्यसपछि यसलाई भित्रपट्टिबाट योतिरबाट यसरी यसरी 2 इन्च फरक गराएको छु र योतिर पनि 2 इन्च फरक नापेर गराउँछु। अब 3 इन्च छ अनि 3 इन्च, यहाँनिरबाट यहाँनिरसम्म 3 इन्च छ यी। अब यहाँनिरबाट यहाँनिरसम्म 3 इन्च। अब मैले यहीँनिरबाट यसलाई टिपेर बुन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 भयो। अब यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 यसरी यसरी राख्ने अनि 1 2 तान्ने, त्यसपछि फेरि यसै गरी भरण राखेर ए अनि एकैचोटि बुनिदिने। अनि यसरी 1 2 3 4 5 अनि 6। यहाँनिर पनि मैले 1 2 3 4 5 6 गरेको छु। 1 2 3 4 5 6 यहीँनिरबाट फर्काउने अनि 1 2 गराउने, फेरि यसै गरी बुन्दै यसको फित्ता पुरा गर्ने। अनि यसलाई जोडे जस्तै गरी मैले यसलाई पनि जोड्ने छु। यसलाई जोडे जस्तै गरी 1 2 तान्ने, फेरि योतिर अनि 1 2 यसरी। यसरी मैले 14 इन्च बनाइसकेँ। त्यसपछि अब पछाडि जोड्छु। यसरी यहीँनिर सिधा पर्छ यी, अनि मैले यहीँनिर जोड्छु अनि यसलाई योतिर फर्काउने, त्यसपछि यसरी बुनेर लैजाने। यी प्रत्येक यो टिप्ने अनि फेरि यो टिप्ने। यसै गरी योतिरको घर अनि योतिरको घर, योतिरको घर अनि योतिरको घर अनि यो अनि अन्तिमको यो। त्यसपछि यसरी हुन्छ। अनि यसलाई फेरि भित्रपट्टि लगिदिने। मैले दुवैपट्टिको बनाएर सकिसकेँ। यसै गरी यसको फिट्टा बनाउनुहोला।
र यो यसरी राम्रो वान पिस बन्ने गर्छ। यहाँनिर क्यामेरामा फुल हजुरले देख्नुहुन्न, तर मैले अगाडि इन्ट्रोमा हजुरलाई देखाइसकेको छु। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। नमस्ते।